चिन्ह देख्नु भएको छ, त्यो चिन्हले तपाईहरुलाई हेरिरहेको छ, तपाईहरुले त्यो चिन्हलाई हेरिरहनु भएको छ। यो चिन्ह भनेको हाम्रो चिन्ह हो, यो चिन्ह हाम्रो मनको चिन्ह हो। तसर्थ यो मनको चिन्हलाई अब आउने मङ्सिरको 4 गते यसरी नै फरफराउनको लागि, यसरी नै चम्काउनको लागि तपाई हामीले अब एउटा पार्टीको तर्फबाट कसरी अगाडि बढ्ने, कसरी सक्रिय हुने, कसरी हाम्रो पार्टीलाई जिताउने र विशेष गरी गण्डकी प्रदेश कमिटिका हाम्रो पार्टीका सचिवालय सदस्य तथा हामीले 5 वर्ष अगाडिदेखि नै, अझ त्योभन्दा अगाडिदेखि नै हामीले हाम्रो बीचमा पाउँदै गरेका, हामीले सुख दुःखमा हामीले पाउँदै गरेका र हाम्रो यहाँको विकास निर्माणको सन्दर्भमा सधैँ उपस्थित हुने, तपाईँ हाम्रै घर दैलोमा आएर चाहिँ उपस्थित हुने, विकास निर्माणको सन्दर्भमा हामीले काम गर्ने, सुख दुःखमा सधैँ सारथी बनेका हाम्रो एउटा अभिभावक, पार्टीको एउटा अभिभावक, युवा नेतृत्व, विकासवादी एउटा व्यक्तिलाई, एउटा नेतालाई हामीले चाहिँ गण्डकी प्रदेश हाम्रो क्षेत्र नम्बर 1 को ख को तर्फबाट हामीले प्राप्त गरेका छौँ, सांसदको रूपमा हामीले प्राप्त गर्दैछौँ। तसर्थ यो एउटा गौरव हो। समग्र यस क्षेत्रले विगतको दिनलाई जसरी निहालेको छ, आगामी दिनमा पनि यसरी नै विकास निर्माणलाई अझ अगाडि बढाउनको लागि र समृद्ध पञ्चमूल निर्माण गर्नको लागि हामीले उहाँलाई नजिताउनुको विकल्प छैन। तसर्थ हामीले हाम्रा नेतालाई हाम्रो पार्टीले उम्मेदवार बनाएको छ, उहाँहरूलाई जिताउने तपाई हाम्रो एउटा चाहिँ महत्त्वपूर्ण एउटा कर्तव्य र दायित्वको रूपमा आइसकेको छ। तसर्थ ढिलो नगरिकन हामी अत्यन्त जुझारु तरिकाले लागेर हामीले मङ्सिर 4 मा नेकपा एमालेलाई अत्याधिक बहुमतले जिताउनु पर्ने आवश्यकता रहेको छ। तसर्थ आज हामी धेरै लामो कार्यक्रम गर्दैनौँ या विशेष गरी यस क्षेत्रमा विभिन्न विकास निर्माणका चरणहरू हुँदैछन्, हामीले केही सम्पन्न गरिसकेका छौँ भने केही गर्दैछौँ। यी विविध विषयहरूलाई यहाँको आवश्यकता, यहाँको के छ विकास निर्माणको सन्दर्भमा केही आफ्ना धारणाहरू, यो बस्तीको विषयमा केही धारणाहरू राखिदिनु हुनको लागि आमा समूहको तर्फबाट एकजना प्रतिनिधि उठेर यहाँको समस्याको विषयमा, यहाँ गर्नुपर्ने विषयहरूको छोटकरीमा हजुरहरूले संक्षिप्तमा केही विषयहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आमा समूहको तर्फबाट हाम्रो रिता भाउजू उठेर चाहिँ केही कुराहरू राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। छोटकरीमा राखिदिनु होला यहाँको विविध विषयको सन्दर्भमा।